गन्ती 11। इजरायलीहरूको गनगन। यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्कियो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोशा कहाँ आएर विलाप गरे। तब मोशाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूका बीचमा दन्केको थियो। अनि तिनीहरूसँग भएको एक हुलिया समूह साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ। यो मन्ना छोडी अरू केही कुरा देखिँदैन। मन्ना चाहिँ धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तै देखिन्थ्यो। मानिसहरू गएर त्यो जम्मा गर्थे, जाँतोमा पिन्थे वा ओखलीमा कुट्थे र भाँडामा पकाएर फुरौला बनाउँथे। त्यसको स्वाद भद्राक्षको तेलले पकाएको कुरो जस्तो थियो। छाउनीमा राति शीत झर्दा मन्ना पनि सँगै झर्थ्यो। आआफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोशाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोशा दुखित भए। मोशाले परमप्रभुलाई भने, तपाईले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईको दृष्टिमा अनुग्रह पाएको छैन र तपाई मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? के यी मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ? के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाइले बोके झैँ यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ? यी सब मानिसले खाने मासु म कहाँ पाऊँ? हामीलाई मासु खान देऊ भनी तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका धर्मगुरुमा 70 जना जम्मा गर, जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ। अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस्। तैँले मानिसहरूलाई भन्, भोलिको निम्ति तिमीहरूले आफूलाई चोख्याउनु। जब तिमीहरूले मासु खानेछौ, तिमीहरूले परमप्रभुको कानमा यसो भनेर रोएका छौ, हामीले मासु खान पाए त हुन्थ्यो, हामीलाई मिश्र देश नै असल थियो। अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले त्यो खानेछौ। 2-4 या 10-20 दिन मात्र होइन, तर नाकबाट निस्केर वाक्का लागेसम्म तिमीहरूले महिनाभरि त्यो खानेछौ, किनभने तिमीहरूले आफ्ना बीचमा हुनुहुने परमप्रभुलाई अस्वीकार गरेर उहाँकै सामुन्ने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनी रोएका छौ। तर मोशाले भने, मसँग यस यात्रामा पैदल हिँड्ने 6 लाख छन्, तापनि महिनाभरि म तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ। के यी सबै भेडा बाख्राका बगालहरू र गाईबस्तुका बथानहरू मारेर यतिका मान्छेलाई पुग्छ र? अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र? परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको शक्ति कम भएको छ र? अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्।
यसकारण मोशाले बाहिर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए। तिनले धर्मगुरुहरूबाट 70 जनालाई पालको वरिपरि उभाए। तब परमप्रभु बादलमा तल आउनु भएर तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे। अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबाणी गरे, तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्। तर त्यहाँ छाउनीमा एल्दाद र मेदाद नाउँ भएका दुईजना मानिस थिए। तिनीहरूको नाउँ पनि दर्ता भएको थियो, तर तिनीहरू पालमा भने गएका थिएनन्। तर आत्मा तिनीहरूमाथि पनि आए र तिनीहरूले छाउनीमा नै अगमबाणी गरे। तब एउटा जवान मोशा कहाँ दौडेर गई भने, एल्दाद र मेदादले छाउनीमा अगमबाणी गर्दैछन्। युवा अवस्थादेखि मोशाका सहायक नुनका छोरा यहोशूले मोशालाई भने, हजुर, तिनीहरूलाई रोक्नुहोस्। तर मोशाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमप्रभुले आफ्ना आत्मा आफ्ना सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोशा र इजरायलका धर्मगुरुहरू छाउनीमा फर्के। इजरायलीहरूले बट्टाई चरा खाएका। अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टाई चराहरू ल्यायो र छाउनीको वरिपरि एक एक दिनको बाटोभरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। मानिसहरूले त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि पनि ती समाते। थोरैभन्दा थोरै बटुल्नेले पनि 25 मुरी बटुले। तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती फिजाए, तर मासु तिनीहरूका दाँतैमा हुँदा र त्यसलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्क्यो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो। यसकारण त्यस ठाउँको नाउँ किब्रोत हतवा राखियो, किनभने अरू खानाको लालच गर्ने मानिसहरूलाई त्यही नै तिनीहरूले गाडेका थिए। किब्रोत हतवाबाट हिँडेर मानिसहरू हसेरोततिर लागे र तिनीहरू त्यहाँ बास बसे। गन्ती 12। मोशाप्रति हारुन र मिरियमको विरोध। मोशाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोशाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोशा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेटुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खामोमा आई भेटुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनुभयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु, तर मेरो दास मोशासित त म त्यसो गर्दिन। त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। हारुनले मोशालाई भने, मेरा प्रभु, बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको डन्डा हामीले भोग्नु नपरोस्।
आमाको गर्भबाट निस्किँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। तब मोशाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिइन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल टाँगे। गन्ती 13। कनान देशको भेट लिनेहरू। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आआफ्नो पुर्खाको कुलबाट एक एक जना नायक पठा। यसकारण परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इजरायलीहरूका नायकहरू थिए। तिनीहरूका नाउँ यिनै हुन्। रुबेनको कुलबाट जक्कुरका छोरा शम्मुह, सिमोनको कुलबाट होरीका छोरा साफात, यहूदाको कुलबाट यपुन्नेका छोरा कालेब, इसाखारको कुलबाट योसेफका छोरा यिगाल, एफ्राइमको कुलबाट नुनका छोरा होशिया, बेन्यामिनको कुलबाट रफूका छोरा पलती, जबलुनको कुलबाट सोदीका छोरा गद्दिएल, योसेफको कुलबाट अर्थात् मनासेको कुलबाट सुसीका छोरा गेद्दी, दानको कुलबाट गमल्लीका छोरा अम्मिएल, आसेरको कुलबाट मिखाएलका छोरा सतुर, नप्तलीको कुलबाट वोक्सीका छोरा नहबी, गादको कुलबाट माकीका छोरा गुएल। मोशाले देशको भेट लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नुनका छोरा होशियाको नाउँ मोशाले यहोशू राखे। मोशाले तिनीहरूलाई कनान देशको भेट लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लागेर नेगेब भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाऊ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्धा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाऊ। उनीहरू बसेको देश असल छ कि खराब, कस्तो छ र उनीहरू छाउनीमा कि किल्लामा कस्ता सहरमा बस्दा रहेछन्। जमिन कस्तो छ, मलिलो छ कि रुखो, त्यहाँ जंगल छ कि छैन, सो हेर। साहस गर र त्यहाँको केही फलफूल ल्याऊ। त्यस बेला प्रथम दाख पाक्ने ऋतु थियो। यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो हमाततिरको रहोबसम्म त्यस देशको भेट लिए। तिनीहरू नेगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, शेशै र तल्मै बस्थे। हेब्रोन चाहिँ मिस्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। इजरायलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो। 40 दिनको अन्तमा त्यस देशको भेट लिइसकेपछि तिनीहरू फर्के। गुप्तचरहरूको खबर। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इजरायलीका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफूल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईले पठाउनु भएको ठाउँमा हामी पुग्यौं। साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन् अनि त्यसको फलफूल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठूला ठूला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौं। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेट लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेट लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौं, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौं। गन्ती 14। इजरायलीहरूले परमप्रभुका विरोध गरेका। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिस्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिस्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिस्र देश फर्कौं। तब मोशा र हारून इजरायलीका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेट लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आआफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेट लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ। उनीहरूसित नडराऊ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मत्तो गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछन्? यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म म माथि अविश्वास गर्नेछन्? यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठूलो र शक्तिशाली जाति बनाउनेछु। मोशाले परमप्रभुलाई भने, मिश्रीहरूले यो सुने भने के भन्लान्? उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईले नै यिनीहरूलाई ल्याउनु भएको हो। यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरा बताउनेछन्। तपाई परमप्रभु यिनीहरूका बीचमा हुनुहुन्छ भन्ने कुरो उनीहरूले सुनिसकेका छन्। तपाई आम्ने सामने नै देखा पर्नु भएको छ र तपाईको बादल यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खामो र रातमा आगोको खामो भएर तपाई यिनीहरूका अघि अघि जानुहुन्छ। अब तपाईले यस जातिलाई एकै पटकमा मार्नुभयो भने त तपाईको कीर्ति सुन्ने जातिहरूले यसो भनेर कुरा गर्नेछन्, परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन। यसै कारण तिनीहरूलाई उजाड स्थानमा मारिदिनुभयो। यसैले परमप्रभु आफ्नो महामहिमा प्रकट गर्नुहोस्। जसरी तपाईले भन्नुभएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूका तेस्रो र चौथौं पुस्तासम्म पनि दिने हुनुहुन्छ। बिन्ती छ तपाईको महान करुणा अनुसार र मिस्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्।
तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु। तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। अमालेकी र कनानीहरू बेसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन् अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। लुट स्वरूप पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्, तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरूमध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्। तिमीहरूले त्यस देशको भेट लिन 40 दिन बिताएका थियौ। यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु। यसै उजाड स्थानमा तिनीहरू मरेर मेटिजानेछन्। मोशाले भेट लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लाएका थिए। देशको भेट लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे। जब मोशाले सबै इजरायलीहरूलाई यी कुरा बताइदिए, तब मानिसहरूले ज्यादै बिलौना गर्न लागे। तिनीहरू बिहान सबेरै उठेर यसो भन्दै पहाडी क्षेत्रतिर उक्लन लागे, हेर, हामीहरू यहाँबाट अब परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा उक्लिजाउँ, किनकि हामीले त पाप गरेछौँ। तर मोशाले भने, तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ? यो सफल हुने छैन। नउक्ल, नत्र त शत्रुहरूले तिमीहरूलाई मार्नेछन्, किनभने परमप्रभु तिमीहरूका बीचमा हुनुहुन्न। त्यहाँ अमालेकीहरू र कनानीहरूले तिमीहरूलाई सामना गर्नेछन् र उनीहरूद्वारा तिमीहरू परास्त हुनेछौ। तिमीहरू परमप्रभुको पछि लाग्न छोड्यौ, यसकारण परमप्रभु तिमीहरूका साथमा हुनुहुने छैन, तर तिमीहरू तरबारद्वारा मर्नेछौ। तापनि कुरै नसुनी तिनीहरू पहाडी क्षेत्रतिर अघि बढे, तर परमप्रभुका करारको सन्दुक र मोशा चाहिँ छाउनीबाट निस्केनन्। तब त्यस पहाडमा बस्ने अमालेकी र कनानीहरू तल ओर्लेर तिनीहरूलाई होर्मासम्मै मार्दै र खेद्दै ल्याए। गन्ती 15। विभिन्न बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ, र परमप्रभुलाई गाईबस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होमबलि वा बाख्रा बलिदान, भाकलको बलि वा राजीखुसीको बलि अथवा तोकिएको चाडको बलि परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप चढाउँछौ, तब बलि चढाउनेले 1 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठोको अन्न बलि परमप्रभुलाई चढाओस्। बलिदान वा होमबलिको प्रत्येक थुमाको साथमा अर्धबलिको निम्ति 1 लिटर दाखमत पनि तैँले तयार गर्नु। भेडासँग चाहिँ अन्नबलिको निम्ति 1.5 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्धबलिको निम्ति 1.5 लिटर दाखमत तैँले तयार गर्नु। त्यो परमप्रभुको निम्ति मिठो बास्ना स्वरूप तैँले चढाउनु। भाकल पूरा गर्न अथवा मेलबलिको लागि तैँले होमबलि वा बलिदानको साँडे तयार पार्दा त्यस साँडेको साथ 2 लिटर तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्नबलि स्वरूप पनि चढाउनु। अनि अर्धबलिको निम्ति 2 लिटर दाखमत ल्याउनु। त्यो परमप्रभुको निम्ति मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हुनेछ। हरेक साँडे वा बोका, थुमा अथवा पाठाको निम्ति पनि तैँले यसै गर्नु। जतिवटा तिमीहरूले चढाउँछौ प्रत्येकलाई त्यसै गर्नु। स्वदेशीहरूले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा सबैले यही रीति बमोजिम गरून्। तिमीहरूसित प्रवास गर्ने परदेशी अथवा आउने पुस्तामा तिमीहरूसँग बस्ने कुनै मानिसले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा त्यसले पनि तिमीहरूले जस्तै गरोस्। तिमीहरूका निम्ति र तिमीहरूसित प्रवास गर्ने परदेशीको निम्ति समुदायको एउटै नियम होस्। यो तिमीहरूका आउने पुस्तौं पुस्तौंसम्म अनन्तको विधि होस्। परदेशी पनि परमप्रभुको सामु तिमीहरू जस्तै होस्। तिमीहरू र तिमीहरूसँग प्रवास गर्ने परदेशीको निम्ति एउटै नियम र एउटै विधि होस्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ, तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु। आफ्नो पहिलो पिठोको फुरौला तिमीहरूले खलाबाट ल्याएको बलि जस्तो चढाउनु। तिमीहरूका आउने पुस्तौंसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु। अजानमा गरेका पापहरू। तिमीहरूले भूल गरेर परमप्रभुले मोशालाई दिनुभएका यी सबै आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ, अर्थात् तिमीहरूका सारा पुस्तौंसम्म प्रथम दिनदेखि अहिलेसम्म परमप्रभुले मोशाद्वारा दिनुभएका आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ भने र समुदायले थाहा नपाई त्यो काम अजानमा गरेको रहेछ भने सारा समुदायले परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप होमबलिको निम्ति एउटा बाछो त्यसको अन्नबलि र अर्धबलिको साथमा विधि अनुसार चढाओस् र साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाओस्। पुजारीले इजरायलीहरूका जम्मै समुदायको निम्ति प्रायश्चित गरून् र तिनीहरूलाई क्षमा हुनेछ, किनभने त्यो अजानमा गरिएको थियो र तिनीहरूले आफ्नो अधर्मको निम्ति परमप्रभुलाई आगोद्वारा चढाइएको बलि र पाप बलि परमप्रभुको सामुन्ने ल्याएका छन्। यसरी इजरायलीहरूका सारा समुदाय र तिनीहरूका बीचमा बस्ने प्रवासीलाई पनि क्षमा गरिनेछ, किनभने सबै मानिसहरू अजानमा नै यस अधर्ममा परेका थिए। यदि कुनै एकजना मानिसले अजानमा पाप गर्यो भने त्यसले एउटा एक वर्षे बाख्राकी पाठी चढाओस्। अजानमा पाप गर्ने त्यस व्यक्तिको प्रायश्चितको निम्ति पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसलाई क्षमा हुनेछ। अजानमा पाप गर्ने इजरायली वा तिमीहरूसँग बस्ने प्रवासीको एउटै नियम होस्। तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अतेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस्। सबात भङ्ग गर्ने नियम।
इजरायलीहरू उजाड स्थानमा हुँदा तिनीहरूले एकजना मानिसलाई सबात दिनमा दाउरा बटुलिरहेको फेला पारे। दाउरा बटुल्नेलाई तिनीहरूले मोशा, हारुन र सारा समुदाय कहाँ ल्याए। त्यसलाई गर्नुपर्ने कारबाही थाहा नभएकोले तिनीहरूले त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस मारिनै पर्छ। सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नु भएझैँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याए र त्यसलाई मारे। लुगाको झुम्का। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन्, तिनीहरूले आफ्ना सबै पुस्तौंभरि लुगाको किनारमा निलो फिता लगाएको झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुका आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालन गर र आफ्ना मन र आँखाका लालसामा लागेर पथभ्रष्ट नहौ। तब तिमीहरूले मेरा सबै आज्ञा मान्न सम्झना राखेर आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ। तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर मै हुँ। परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ।